हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
वायु प्रदूषण उच्च भएपछि यी जिल्लामा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन प्रशासनको आग्रह। कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले गर्यो यति ठूलो घोषणा। कुन कुन जिल्लामा कति दिन लकडाउन हुँदैछ त? प्रधानमन्त्री ओलीलाई गोर्खा सैनिक संगठनहरूले पठायो ज्ञापन पत्र। भारतीय सिमानाका हुँदै भित्रनेको घुइँचो बढ्न थाले कोरोना संक्रमण। कोरोना परीक्षणका लागि सकस। मुगुकी 9 वर्षीय बालिका हत्याको विरोधमा माइती घरमा विरोध प्रदर्शन। र कोरोना संक्रमण बढेपछि काठमाडौँ विश्वविद्यालयले सुरु गर्यो अनलाइन पढाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। भूतपूर्व गोर्खा सैनिक संगठनहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेवानिवृत्त बेलायती गोर्खा सैनिकहरूको समस्यामा केन्द्रित रहेर ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा संगठनहरूको संयुक्त प्राविधिक समितिमा गरिएको छलफलमा आधारित 13 बुँदे प्रतिवेदन लगायतलाई सम्बोधन गर्नका लागि बेलायत सरकारसँग कूटनीतिक पहल गर्न एक उच्चस्तरीय वार्ता समिति गठन गर्न माग गरिएको छ। त्यस्तै भूतपूर्व गोर्खा सैनिकका विषयमा नेपाल तथा बेलायत सरकारबीच भएका पत्रचार, अन्य सूचना र तत्सम्बन्धमा नेपाल सरकारको आधिकारिक धारणा समेत अविलम्बन सार्वजनिक गर्न माग गरिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई ज्ञापन पत्र पठाएको एक दिनपछि भूपू गोर्खा सैनिक संगठन तथा एनआरएनका गोर्खा विभागले प्रधानमन्त्री ओलीलाई पनि संयुक्त ज्ञापन पत्र पठाएका हुन्। विभिन्न गोर्खा संगठनका प्रतिनिधिहरूको उपस्थितिमा बुधबार बिहान लन्डन स्थित नेपाली दूतावासमा उक्त ज्ञापन पत्र बुझाइएको हो। दर्शकबिन त्यसैगरी कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ विश्वविद्यालयले आजदेखि अनलाइन माध्यमबाट पढाउन सुरु गरेको छ। बुधबार विश्वविद्यालयले एक सूचना जारी गर्दै आजबाट अनलाइन मार्फत पढाइ सुरु गरेको जनाएको छ। विश्वविद्यालयले स्कुल अफ साइन्स र इन्जिनियरिङ अन्तर्गतका सबै कार्यक्रमको पढाइ आगामी वैशाख मसान्तसम्म अनलाइन मार्फत गर्ने निर्णय गरेको छ। स्कुल अफ साइन्सका डिन प्राडा कन्हैया झा र स्कुल अफ इन्जिनियरिङका डी प्राडा मनिष पोखरेलले संयुक्त रूपमा निकालेको सूचनामा चैत्र 26 गतेदेखि 2078 वैशाख मसान्तसम्म अनलाइन माध्यमबाट पढाइ हुने उल्लेख गरिएको छ। अध्ययन अध्यापन अनलाइन मार्फत भए पनि प्रशासनिक काम भने कार्यालयबाटै सञ्चालन हुने विश्वविद्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण रोकथामलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि कडाइका साथ बन्द गर्न निर्देशन दिएको छ। मन्त्रालयले बुधबार सूचना जारी गर्दै जनस्वास्थ्य मापदण्डको उल्लङ्घन बढ्दै गएको र बेलायत भेरिएन्टको बढ्दो संख्यामा ध्यान राख्दै मास्क प्रयोग नगर्नेलाई सबै जिल्ला प्रशासन कार्यालयले संक्रामक रोग ऐन बमोजिम कारवाही गर्न पनि अनुरोध गरेको छ। त्यसैगरी संक्रमणको अवस्था हेरी ठूला सहरमा 500 भन्दा बढी र साना सहरमा 100 भन्दा बढी सक्रिय संक्रमित देखिएमा ती स्थानमा आवागमनमा कडाई गर्न पनि निर्देशन दिएको छ। मन्त्रालयले शैक्षिक संस्थाहरूमा पनि संक्रमण बढ्दै गएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले बढी भिडभाड र जोखिम बढ्न सक्ने स्थानहरू जस्तै सपिङ मल, नाचघर, cinema hall, party palace, health club, धार्मिक स्थलहरूमा कडाइका साथ जनस्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध गरेका छन्। त्यसैगरी संक्रमण बढी जोखिम हुन सक्ने स्थानहरूमा एन्टिजेन परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। दर्शकबिन त्यसैगरी पछिल्लो समय भारतमा कोरोना संक्रमणको संख्या ह्वात्तै बढिसकेपछि नेपालमा पनि त्रास फैलिएको छ। नेपाल सरकारले सीमा नाकाहरूमा कडाइका साथ पालना गर्न प्रशासनलाई ध्यान आकर्षण गराएको छ। पछिल्लो समयमा सीमा नाकाहरूबाट नेपाल भित्रनेको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सरकारले सीमा नाकाहरूमा कडाइ गर्न निर्देशन दिएको हो।
यता भने काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा रहेको तुवालो अझै हटेको छैन। हिजोको तुलनामा आकाशमा तुवालोको मात्रा कम भए पनि हट्न नसकेको हो। आज बेलुकी पख उपत्यका सहित केही पहाडी भूभागमा हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन्। अहिले देशका धेरैजसो स्थानमा स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै दक्षिणी भेगमा बनेको तल्लो वायुमण्डलीय न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। यसैको प्रभावको कारण पहाडी भूभागहरूमा आंशिक बदली रहेको महाशाखाले जनाएको छ। उपत्यकाको न्यूनतम तापक्रम आज बिहान 11 डिग्री सेल्सियस मापन भएको थियो। दिउँसो तापक्रम बढेर 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले अनुमान गरेको छ। दर्शकबिन, त्यसैगरी उता भने कैलालीको त्रिनगर नाकाबाट स्वदेश फर्किनेको संख्या बढेको छ। भारतमा दोस्रो लहरको कोरोना संक्रमण फैलिएसँगै रोजगारका लागि कमाउन गएकाहरू फेरि स्वदेश फर्किन थालेका हुन्। चैत्र 3 गतेदेखि निरन्तर भन्सार त्रिनगर भन्सार नाकाबाट मात्रै 8000 भन्दा बढी घर फर्किसकेका छन्। तीमध्ये नाकामा 4000 बढीलाई एन्टिजेन परीक्षण गर्दा 150 बढीलाई संक्रमण देखिएको त्रिनगर नाकाको हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मी गणेश साउदले जानकारी दिएका छन्। साउदका अनुसार बुधबार बिहान मात्रै 191 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनले भने, हामीले कतिपयको ग्रुपमा परीक्षण गर्ने गरेका छौँ। चैत्र 3 गतेदेखि कोरोना जाँच गर्न थालेपछि 4000 हाराहारी परीक्षण गरिसकेका छौँ। त्यसमा 150 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अहिले दोस्रो चरणको कोरोना संक्रमणपछि दैनिक 1000 देखि 1500 को हाराहारीमा घर फर्किन थालेको उनले जानकारी दिएका छन्। दैनिक सीमा नाकामा घर फर्किनेको भिड बढ्दै गएपछि सोही अनुसार उनीहरूको कोरोना परीक्षण गर्न समस्या भइरहेको हेल्थ डेस्कका कर्मचारी साउदको भनाइ छ। जाँच गर्न टिकटको समस्या छ, जनशक्तिको पनि भ्याउन सक्ने अवस्था छैन, थप माग गरिरहेका छौँ। उनले भने, अहिले हेल्थ डेस्कमा कञ्चनपुरको पुनर्वास नगरपालिकाबाट 4, धनगढी उपमहानगरपालिकाबाट 1, सामाजिक विकास मन्त्रालयबाट 1 र स्वास्थ्य कार्यालय कैलालीबाट 7 जना कर्मचारी काम गरिरहेका छन्। यी कर्मचारी बढ्दै गएको भिडमा सबैको कोरोना परीक्षण गर्न अभाव भएको बताइएको छ।